दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। अघि कर छुट देखाएर पछाडिबाट सरकारले बढी असुल्ने गगन थापाको भनाई। 31 वर्षपछि खुल्यो गोप्य फाइल। काठमाडौँको कोर एरियाकै झन्डै 2000 रोपनी जग्गा फिर्ता हुने। 4 दिनमै प्रतिनिधि सभाबाट बजेटको छलफल सक्ने तयारी। आफ्नो मन्त्रालयको बजेटको जवाब दिन आउलान् कि नआउलान् प्रधानमन्त्री बालेन्द्र शाह। रासपाको मेरिटोक्रेसी पार्टीलाई सहयोग गर्नेलाई एक नम्बर थपियो। सिटौलाको टिप्पणी। बालेन्द्रको डरले बालेन्द्र डराइरहेका छन्, सांसदमा जवाब दिन सक्दैनन्, त्यसैले साथी पठाउने गरेको आरोप। राप्रपा राजा र धर्म साट्ने पार्टी हो दुर्गा प्रसाईको आरोप। दुर्गा प्रसाईको दाबी 1.5 वर्षमा 14 पटक गरेर झन्डै 1 वर्ष हिरासतमा बसे। गगनलाई सिटौलाले भने विवाद के हो भनेर नडराउनुस्, 10 मिनटमै कुरा टुङ्गिन्छ। सेफ सन्तोष शाहमाथि आरोप के हो र एमालेको संविधान संशोधन सुझाव कार्यदलको सदस्यतामा सचिव महेश कुमार बस्तरोलामा नियुक्त। संविधान संशोधनबारे एमाले गर्यो त निर्णय। ट्याम्पो भिरबाट खसालेको प्रकरणमा 10 जना वन कर्मचारीहरू पक्राउ। इरानले हर्मुज खुलाउने र आणविक बम बनाउने शर्तमा इरानसँग सम्झौता। युद्ध अन्त्य। भारतले स्वीकृति नदिँदा बंगलादेशमा थप 20 मेगावाट बिजुली निर्यात रोकियो। छुनै नसक्ने गरी उकालो लागिरहेको छ सुनको भाउ, चाँदी भने ह्वात्तै घट्यो। बजेटमा कर छुटाएर गगन थापाले टिप्पणी अगाडि राखे, खल्तीमा अगाडि देखाएर पछाडिबाट खल्ती खाली गर्ने काम भयो, सरकारले यसमा सोच्नुपर्ने गगन थापा कुमारको भनाई। रासपामा एक व्यक्ति दुई जिम्मेवारीले पाएन कार्यकर्ताहरूको म्यान्डेट। र यस्तै गरी हामीसँग समाचारहरू छन् भने भारतको अवरोधपछि 83 चिया उद्योग बन्द गर्ने घोषणा। भारतीय सैनिक हेलिकप्टर बिना अनुमति नेपाली आकाशमा उडिरहेको छ। के एमाले फुट्दैछ त? किन हुँदैछ नेताहरूको दौडधुप? र गंगा दाहालले सरकारी छानबिनका लागि सघाउने बताइन्। र यसै गरी टेम्पो भिरबाट खसालेको आरोपमा 11 जना कर्मचारीलाई कस्तो खालको मुद्दा लाउने भन्ने विषयमा त्यहाँ भएको छ छलफल। जग्गा भाडादेखि विद्युत र पानीसम्मको महसुल नबुझाउने उद्योगीहरूलाई अब कारवाही गर्ने सरकारको तयारी। र नेपालको नियन्त्रित क्षेत्रमा भ्रमण गर्न विदेशीले छुट्टै अनुमति लिनुपर्ने। रित्तिँदै अर्घाखाँचीका गाउँ विकास भयो तर मान्छे भएन भन्ने विषयमा त्यहाँ अवलोकन गर्न सरकारले बाँझा बारी खेतबारी राख्नेलाई कारवाही गर्ने गर्यो, यस्तो खालको तयारी। नेकपामा चुलियो असन्तुष्टि, प्रचण्ड माधवले नेतृत्व गर्न नसक्ने भन्दै कार्यकर्ताद्वारा नाराबाजी। पीपीएम सरकारको नीतिगत खडाई, आयोजना आयोगले गर्ने तर काम नगर्नेलाई लाइसेन्स खारेज गरिदिने चेतावनी। हप्ताभरि काम गरेर पनि बिदाको दिन जिस्किन्छु, त्यो मेरो समस्या होइन, बालेन्द्र शाहको भनाई। जडीबुटी भेलापछि विष्णु र शङ्कर उत्साहित, ओली बने आक्रोशित। रासपा सुदूरपश्चिम प्रदेश अधिवेशन आज, नेतृत्व चयनमा रस्साकसी देखियो। गृहमन्त्री गुरुङ र पूर्वाधार मन्त्री लम्सालसँग प्रधानमन्त्री बालेनको तस्बिर सार्वजनिक, भने देश बनाउने टोली हामी हो। परराष्ट्र मन्त्री बेल्जियममा विभिन्न कार्यक्रममा सहभागी हुँदै शिशिर खनाल निजी शिक्षा उपचार विलासी जीवन होइन बाध्यता हो, यो सरकारले सुधार्नुपर्ने विपक्षीहरूको भनाई। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका थियौँ। यतिन्जेलसम्म हेरेर सुनेर सबै कुरा साथ दिनुभयो, धेरै धेरै धन्यवाद। अझै पनि समाचार उत्तिकै महत्त्वपूर्ण छ, अन्तिमसम्म साथ दिनुहुनेछ भन्ने हामीलाई मनमा लागेको छ। विदेशी नागरिक समेत वैकल्पिक विकास वित्त परिचालन कोषको प्रमुख कार्यकारी अधिकृत हुन सक्ने व्यवस्था सरकारले ल्याउन थालेको छ। विदेशी नागरिक समेत वैकल्पिक विकास वित्तीय परिचालन कोषको प्रमुख कार्यकारी अधिकृत हुन सक्ने भएका छन्। यस्तो प्रावधान सहितको वैकल्पिक विकास वित्त परिचालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक ऐन रूपान्तरण हुने अन्तिम चरणमा पुगेको छ। यो विधेयकमा तत्कालीन अर्थमन्त्री रामेश्वर प्रसाद खनालले ल्याएका हुन्। हालका अर्थमन्त्री डाक्टर स्वयं वाग्लेले अघि सारेका हुन्। प्रतिनिधि सभाले गत जेठ 2 गते पारित गरेर प्रतिनिधि सभाको राष्ट्रिय सभामा पठाएको थियो। अर्थ विधेयकको रूपमा अगाडि बढाएको यो विधेयक राष्ट्रिय सभाले प्राप्त भएको 15 दिनभित्र सुझावसहित पारित गरेर प्रतिनिधि सभामा पठाउनु पर्ने थियो, तर राष्ट्रिय सभाले समयमै विधेयक पारित गर्न सकेन।
छलफलमा ओलीले पुनर्गठन पक्षधर नेताहरूलाई लोभी र पापीको संज्ञा दिएनन्, उनीहरूप्रति आक्रोश समेत व्यक्त गरेका छन्। आफैले भनेका छन्, आफूले नै केही गल्ती नगरेको, आफूले कुनै पनि त्यस्तो नगरेको, तर आफूमाथि शत्रु लागेको बताएका छन्। उता मलाई हटाउनलाई यत्रो ठुलो सङ्घर्ष गरिरहेका छन्, तर म कति पनि डगमगाउन भन्दै केपी शर्मा ओलीले उल्टो यस्तो जवाब दिएका छन्। बागमती भेलाको निष्कर्ष सुनेपछि अध्यक्ष ओली आक्रोशित मुद्दामा प्रस्तुत भएका छन्। शनिबार साँझ गुन्डु पुगेका एक नेताले भने विधि पद्धति मैले मात्र कुल्चेको हो, उहाँ विष्णु पौडेल र शङ्कर पौडेल पीएसओहरूले होइन, देवत्वकरण कसले गरेको ओलीले प्रश्न गरेका थिए। आफ्नो विपक्षमा माहौल बढ्दै गएको थाहा पाएपछि ओली आक्रोशित बनिरहेका बेला उपाध्यक्ष पौडेल, महासचिव पोखरेल लगायतका नेताहरू भने उत्साहित देखिएका छन्। सोही संकेत अनुरूप उपाध्यक्ष पौडेलले शनिबार राति सामाजिक सञ्जालमा लेखेका छन्, आज नेकपा एमाले बागमती प्रदेश संगठन कमिटिको आयोजनामा काठमाडौँको जडीबुटीमा निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठनका सम्बन्धमा सुझाव संकलन कार्यक्रम व्यस्तताका साथ सम्पन्न भयो। छलफलमा भाग लिनुहुने र सशक्त ढंगले आफ्ना विचार तथा विश्लेषण प्रस्तुत गर्नुहुने सम्पूर्ण कमरेडहरूलाई हार्दिक धन्यवाद छ। यति मात्र होइन, पौडेलले निर्वाचनको वस्तुनिष्ठ समीक्षा गर्दै पार्टी पुनर्गठनको अभिभारा पूरा गर्न सक्षम हुने अपेक्षा व्यक्त गरेका छन्। जरुर हामी कमरेडले अपेक्षा गर्नुभए अनुरूप नै आम निर्वाचन 2082 को वस्तुनिष्ठ समीक्षा गर्न नेकपा एमालेको गुमेको जनमत र प्रतिष्ठा पुनर्स्थापना हुने गरी पार्टी पुनर्गठनको अभिभारा पूरा गर्न सक्षम हुनेछौँ, पौडेलले भनेका छन्। उपाध्यक्ष पौडेल मात्र होइन, महासचिव विष्णु पौडेलले पनि यस्तै बताउने गरेका छन्। उनको आशय पनि यही रहेको छ। अध्यक्ष ओलीको अभिव्यक्तिप्रति कटाक्ष गर्दै जनभावना विपरीत अभिव्यक्ति पार्टीको रक्षा नहुने जिकिर समेत गरेका छन्। हप्ताभरि काम गरेर म बिदाको दिन जिस्कन्छु, त्यो मेरो समस्या होइन, प्रधानमन्त्री बालेन्द्र शाह। प्रधानमन्त्री बालेन्द्र शाहले आइतबार राति सामाजिक सञ्जाल फेसबुकमा आफ्नो स्वभाव र कार्यशैली बारे धारणा सार्वजनिक गरेका छन्। हप्ताभर काम गरेपछि बिदाको दिन आफू केही अनौपचारिक हुने वा जिस्किने गरेको उल्लेख गर्दै उनले यसलाई समस्याको रूपमा नलिन आग्रह गरेका छन्। प्रधानमन्त्री शाहले फेसबुकमा लेखेका छन्, हप्ताभरि काम गरेर बिदाको दिन जिस्कन्छु, यो मेरो समस्या होइन, दुःख त्यो दिन मान्नु जुन दिन म जिस्किन छोड्दछु। पछिल्लो समय सामाजिक सञ्जालमा प्रधानमन्त्रीले आफ्नो पदको गरिमा कायम नगरेको भन्दै उनले लेख्ने विषयहरूमाथि बहस र चर्चा हुने गरेको छ। सोही चर्चाको बीच प्रधानमन्त्री शाहले आफू जिस्किन छोडेको दिन मात्र चिन्ता हुनुपर्ने अर्थात् चिन्तित हुनुपर्ने बताएका छन्। उनले आज दुई मन्त्रीलाई अङ्गालो मारेर तस्बिर सार्वजनिक गर्दै उनले देश बनाउने काम अब सुरु भइसकेको छ, यो रोकिनेवाला छैन भन्दै यस्तो प्रस्तुति र सन्देश दिन खोजेका छन्। परराष्ट्र मन्त्री बेल्जियममा विभिन्न कार्यक्रमहरूमा सहभागी। चीनको 4 दिने औपचारिक भ्रमणमा गएका परराष्ट्र मन्त्री शिशिर खनाल बेल्जियममा विभिन्न कार्यक्रमहरूमा सहभागी भएका छन्। परराष्ट्र मन्त्री खनाल चीनको विदेश मामिला मन्त्री तथा चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको राजनीतिक ब्युरो सदस्य वाङ यीओसँग पनि सौन्दर्यपूर्ण मित्रतासँग आज बिहान बेल्जियममा भेटवार्ता भएको छ। उनलाई बेल्जियन क्यापिटल अन्तर्राष्ट्रिय विमानस्थल बेल्जियम स्थित नेपाली दूतावासका कार्यवाहक राजदूत श्रीमती रोशन खनाल तथा चीनको परराष्ट्र मन्त्रालयका अधिकारीहरू स्वागत गर्न पुगेका थिए। आज अपराह्न प्रधानमन्त्री खनाल उनको सम्मानका लागि नेपाली दूतावासद्वारा आयोजित स्वागत समारोहमा सहभागी भई नेपाली दूतावासहरूसँग अन्तर्क्रिया गर्नुपर्ने दूतावासले जानकारी दिएको छ। कार्यक्रममा उनले वर्तमान सरकारका प्राथमिकता, सुशासनको संस्थागत विकास, आर्थिक विकास तथा समृद्धिका केन्द्रित रहेर कुरा गर्ने र यस विषयमा चीनसँग आफूले यस विषयमा उठाउने बताएका छन्। साथै उनले नेपाली समुदायलाई मुलुक समृद्धिको अभियानमा सहभागी हुन आग्रह समेत गरेका छन्। यसअघि परराष्ट्र मन्त्री खनालले राजदूतावास परिसरका विरुद्ध पनि आवाज उठाएका थिए। साथै उनले कार्यवाहक राजदूत तथा अन्य अधिकारीबाट राजदूतावासको कार्य सम्पादन र प्राथमिकताबारे जानकारी दिएका थिए। मन्त्री खनालले चीनमा नेपालको हित प्रतिबद्धता गर्न तथा नेपाली नागरिकलाई प्रभावकारी सेवा प्रदान गर्न राजदूतका अधिकारीहरूलाई निर्देशन समेत दिएका थिए। चीनसँग निकै महत्त्वपूर्ण छलफल हुने बताइएको छ। बीआरआई सम्बन्धी पनि विभिन्न कोणबाट छलफल हुने र बीआरआई लागू गर्ने कि नगर्ने भन्ने विषयमा पनि विभिन्न खासमा के हुने भन्ने विषयमा परराष्ट्र मन्त्री शिशिर खनालले चीनका महत्त्वपूर्ण व्यक्तिहरूसँग भेटवार्ता गरेर यस विषयमा पनि कुराकानी उठाउनेछन्। नेपालको नियन्त्रित क्षेत्रमा भ्रमण गर्न विदेशीले छुट्टै अनुमति लिनुपर्ने सुदन गुरुङको भनाई।
नेपालको नियन्त्रित क्षेत्रमा भ्रमण गर्न चाहने विदेशीले छुट्टै अनुमति लिनुपर्ने भएको छ। यसका निम्ति गृह मन्त्रालयले अध्यागमन सम्बन्धी ऐन संशोधन गर्दै उक्त विधेयकको मस्यौदा तयार पारेको छ। नेपालको भूगोल, सामाजिक, सांस्कृतिक वा जैविक विविधताको संरक्षण गर्न तथा आन्तरिक सुरक्षालाई मजबुत बनाउन संघीय मन्त्री परिषदले नेपालभित्रको कुनै निश्चित भूभाग वा स्थानलाई नियन्त्रित क्षेत्रको रूपमा तोक्न सक्ने तयारी नियन्त्रित क्षेत्र तोकेको सूचना नेपाल राजपत्र प्रकाशनमा गर्नुपर्ने हुन्छ। प्रस्तावित विधेयकको दफा 11 मा तोकिएको नियन्त्रित क्षेत्रमा भ्रमणका लागि अनुमति लिनुपर्ने व्यवस्था छ। यसको दफा 2 मा भनिएको छ, नियन्त्रित क्षेत्रमा कुनै पनि विदेशी भ्रमणले विदेश भ्रमण गर्नुभन्दा अगाडि यसमा कागज जागज मिलाउनु पर्ने र सही अनुसार काम गर्नुपर्ने बताइएको छ। यसको लागि आफूले काम गर्न थालेको र यसलाई जसरी पनि अगाडि लैजानुपर्ने बताइएको छ। विदेशीबाट जसरी पनि अर्थात् कर असुल्न अथवा कर लगाउनको लागि पनि यसमा निकै महत्त्वपूर्ण सहयोग पुग्ने गृहमन्त्री सुदन गुरुङको भनाइरहेको छ। अब लागौं गंगा दाहालले सरकारी छानबिनका लागि किन सघाउने बताएकी छन् त? नेकपाको संयोजक पुष्पकमल दाहालकी छोरी गंगाले शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्दै आफू र आफ्नो परिवार विरुद्ध मिडिया ट्रायल भएको भन्दै आपत्ति जनाएकी छन्। सोही कुरा आज सोमबार पनि उनले पोस्ट गरेकी छन्। उनले राजनीतिक पूर्वाग्रह राखेर बदनाम गर्ने काम भइरहेको उल्लेख गर्दै कारबाहीका लागि सरकारलाई आग्रह गरेकी छन्।